राधे राधे प्रिय भक्तहरू, घरमा सुख, शान्ति र समृद्धि ल्याउन यी कुरा मनमा राख्न जरुरी छ। तपाईहरू जो आफ्नो घरमा दियो बाल्नुहुन्छ, त्यो दीपको बाती पुरै बलेको वा आधा मात्र बलेको हुनुको के अर्थ हुन्छ थाहा छ? पूजा घर, मन्दिर र विशेष अवसरहरू जस्तै दीपावली, व्रत र धार्मिक अनुष्ठानहरूमा दीप बाल्दा के सन्देश आउँछ भनेर कहिल्यै सोच्नु भएको छ? जब तपाई दीप बाल्नुहुन्छ, त्यो तपाईको जीवनमा कस्तो संकेत दिन्छ? तपाईको दीपको बाती पुरै बलेको हुन्छ या आधा मात्र? अनि दीपको बातीमा फूल बन्नुको अर्थ के हो? के तपाईलाई थाहा छ पहिले नै बालिएको दीपको बाती बाल्नु तपाईको समस्याको कारण बन्न सक्छ कि सक्दैन? अनि एउटै दीपलाई कतिवटा वर्षसम्म प्रयोग गर्नु शुभ हो वा अशुभ? आज हामी यी सबै कुराहरूको बारेमा कुरा गर्नेछौँ, रहस्यहरू खोल्नेछौँ र थाहा पाउनेछौँ कि दियोले तपाईको जीवनमा खुसी ल्याउने कि बाधा पुर्याउनेछ। त भक्तहरूलाई थाहा पाउँदा अचम्म लाग्ला कि पूजा घर वा मन्दिरमा दियो बाल्दा यदि तपाईले कुनै गल्ती गर्नुभयो भने यसको परिणाम भोग्नै पर्छ। दियोको बाती पुरै जलेर सकिनु वा केही बच्नु फरक फरक संकेत दिन्छ, जुन तपाईलाई जान्न निकै जरुरी छ। जब हामी पूजा गर्छौं, कहिलेकाहीँ हाम्रो दियो अचानक निभिन्छ र कहिलेकाहीँ पूजा सकिएपछि त्यो दियो भगवानको अगाडि बालिराखिन्छ, तर केही समयपछि दियो आफै निभ्छ र घिउ बच्छ। अनि कहिलेकाहीँ हाम्रो दियोको बाती पुरै जलेर फूल पनि बन्न सक्छन्। यी सबैका सकारात्मक र नकारात्मक अर्थ हुन्छन्। त सबैभन्दा पहिला थाहा पाऊँ कि यदि हाम्रो दियोमा फूल बन्ने भनेको यसको के अर्थ हुन्छ। प्रिय साथीहरू, यदि हाम्रो दियोको बातीमा फूल बन्ने भनेको यसको सीधा मतलब हो कि भगवानले हाम्रो प्रार्थना स्वीकार गर्नुभएको छ र उहाँ हाम्रो पूजाबाट खुसी हुनुहुन्छ। उहाँले यो कुरा बातीमा बनेको फूल मार्फत देखाउनु भएको हो। यदि तपाईको घरमा दिव्य शक्तिहरू छन् र तपाईसँगै त्यो पनि भगवानको पूजामा ध्यान दिन्छन् भने तपाईको दियोको बातीमा एकभन्दा बढी फूल पनि बन्न सक्छ र कहिलेकाहीँ कुनै देवी देवताको रूप पनि देखिन थाल्छ। त त्यसो भए तपाईको दीपकको बातीमा फूल बन्ने भयो भने तपाई साँच्चीकै धेरै भाग्यमानी हुनुहुन्छ। त्यसैगरी दियो बाल्दा केही विशेष नियमहरू पनि जान्न जरुरी छ। भक्तजनहरू, यदि तपाई पछिलेदेखि बालिएको दियोमा आफ्नो बाती राखेर बाल्नुहुन्छ भने त्यसले दुर्भाग्य ल्याउन सक्छ। तपाईको पछि दुःखले कहिल्यै पनि छोड्दैन। यदि दियोमा पहिल्यै जलेको बातीको राँगो वा रुई छ र तपाईले आफ्नो बाती त्यसमा राखेर बाल्नुभयो भने भगवान तपाईलाई प्रसन्न हुनुको सट्टा रिसाउनुहुन्छ र यसको निकै भयानक नतिजा तपाईले भोग्नुपर्छ। तपाईका बन्न लागेको काम बिग्रन थाल्छन्, तपाईको तिजोरीको धन खर्च हुन थाल्छ र तपाईको धन आउने सबै बाटाहरू पनि बन्द हुन्छन्। त्यसैले सधैँ ध्यान राख्नुस् कि जब पनि दियो बाल्नुहुन्छ सधैँ सफा र चिल्लो दियोको मात्र प्रयोग गर्नुहोस्। साथीहरू, केहीको बानी हुन्छ कि उनीहरू केही दिनपछि आफ्नो दियो फेर्दछन्। यसबारे गुरुज्यूको भनाइ छ कि तपाईले पूजा गर्ने दियोलाई कहिले नफेर्नुहोस्, त्यो दियो सिद्ध हुन दिनुहोस्। जब कुनै दियो हरेक दिन भगवान अगाडि बालिन्छ, त्यो दियो समयसँगै सत्यता प्रमाणित हुन्छ। भगवानको सकारात्मक ऊर्जा त्यो दियोमा बस्छ र जब पनि तपाई त्यो दियो बाल्नुहुन्छ, हजुरको शरीर र मन दुवै पवित्र हुन्छन्। त्यसैले हजुर हरेक दिन त्यो दियो सफा गर्नुहोस् अनि त्यसमा बाती राखेर बाल्नुहोस्। जति बेला पनि दियो बाल्ने हो, दियो सफा गरेर बारम्बार त्यही दियोमा बाल्नुहोस्। तर गल्तीले पनि दियो परिवर्तन गर्नुभयो भने तपाईको प्रगति रोकिन सक्छ। त्यसैले कहिल्यै पनि आफ्नो दियो परिवर्तन नगर्नुहोस्। 10 वर्ष 20 वर्षसम्म लगातार त्यही दियोमा बाल्नुहोस्। यसले हजुरको दियो सिद्ध हुन्छ र हजुर यसको चमत्कार आफ्नै घरमा पनि देख्न सक्नुहुनेछ। यदि हजुरको घरमा कोही बिरामी छ, रोग छ भने तपाईले त्यो दियो केही समयको लागि कुनै भाँडोमा राख्नुहोस् अनि त्यो बिरामीलाई त्यो पानी पिलाउनुहोस्। 10 देखि 15 मिनेटभित्र बुखार घट्न थाल्छ। उस्तै यदि हजुरको घरमा कोही नजर लागेको छ वा तपाईको व्यापारमा कसैको नजर परेको छ र तपाईको पसल ठिकसँग चलिरहेको छैन भने त्यो दियो ताँबाको भाँडोमा पानी भरेर त्यसमा हाल्नुहोस् र रातभर त्यसरी नै राख्नुहोस्। भोलिपल्ट बिहान त्यो पानी आफ्नो घर र पसलमा छर्कनुहोस्। यसो गर्दा तपाईलाई स्पष्ट परिणाम देखिनेछ।
किनभने जब हामी लगातार एउटै वस्तु पूजा गर्न प्रयोग गर्छौं, त्यो वस्तु पवित्र हुन्छ, भगवानको ऊर्जा त्यसमा बस्छ। त्यसैले कहिल्यै आफ्नो मन्दिरको दियो परिवर्तन नगर्नुहोस्। साथीहरू, यदि तपाईको मन्दिरको दियो फुट्यो, बिग्रियो वा टुक्रियो भने मात्र तपाईले त्यो दियो बदल्न सक्नुहुन्छ, तर त्यो दियो फ्याँक्नु हुँदैन। घरमै सुरक्षित राख्नुहोस्, किनभने यो भगवानको सकारात्मक ऊर्जाको भण्डार हो। अब हामी तपाईलाई अर्को कुरा पनि बताउँछौं। यदि तपाईको दियोको बाती पूरा नजले र दीयोमा घिउ बच्यो भने के हुन्छ? पहिले यो बुझ्नुहोस्, जब तपाई कुनै रुख वा बिरुवा पूजा गर्नुहुन्छ र पूजा गर्दा दियो पूरा नजरेको वा घिउ बच्यो भने त्यसले तपाईको घरमा रोगहरू बस्न सक्छ र ती रोगहरूले कहिल्यै तपाईलाई छोड्दैनन्। त्यसैले जब तपाई कुनै रुख, बिरुवा वा मन्दिर बाहिर कुनै ठाउँमा पूजा गर्नुहुन्छ भने ध्यान दिनुहोस् कि दियोको बाती पूरा जलन दिनुहोस् र घिउ बच्न नदिइयोस्, किनभने यसले तपाईको स्वास्थ्यमा राम्रो प्रभाव पार्छ। अनि यदि तपाईको घरको मन्दिरमा दियोको बाती पूरा नभएर बारम्बार बत्ती निभिन्छ भने निश्चित रूपमा तपाईको घरमा नकारात्मक ऊर्जा छ र यसले तपाईको पूजामा बाधा पुर्याउँछ। साथीहरू, यदि हाम्रो घरमा कुनै नराम्रो शक्ति हुन्छ वा कुनै यस्तो ऊर्जा हुन्छ जसले तपाईको घरमा भगवानको कृपा र सकारात्मक ऊर्जा चाहँदैन, त्यसैले तपाईको पूजा सफल हुन दिँदैन। किनभने भक्तजना एउटै ठाउँमा एउटै प्रकारको ऊर्जा रहन सक्छ, वा त सकारात्मक वा त नकारात्मक। खराब शक्तिहरू चाहँदैनन् कि तपाईको घरमा देवी देवताको कृपा होस्। यदि तपाईको घरमा भगवानले कृपा गर्नुभयो भने ती खराब शक्तिहरू र ऊर्जा हराउनेछन्। त्यसैले ती शक्तिहरू चाहन्छन् कि तपाईको पूजामा अवरोध आओस्। तिनकै प्रभावले हाम्रो दियो बारम्बार निभ्छ वा दियोको बाती राम्रोसँग जल्दैन। यसबाट बच्नका लागि तपाईले साँचो मनले भगवानको स्मरण गर्नुपर्छ। जब पनि दियो बाल्नुहोस्, भगवानसँग प्रार्थना गर्नुहोस् कि तपाईको वरिपरि रहेका सबै नकारात्मक ऊर्जा टाढा हटुन् र भगवानको कृपा तपाईमाथि सधैँ रहोस्। यस्ता शक्तिहरूबाट बच्नुहोस्। जब पनि तपाईले दीप जलाउनुभयो भने गंगाजलले गोल घेरे बनाएर दीप त्यहीँ राख्नुहोस् न, किनभने साथीहरू, गंगाजललाई धेरै पवित्र मानिन्छ र महादेवको आशीर्वाद पनि गंगाजलमा हुन्छ। गंगाजलमा सबैभन्दा पहिला कुनै पनि नराम्रो शक्ति प्रवेश गर्न सक्दैन। त्यसैले गंगाजल कहिल्यै बिग्रैदैन र सबै किसिमका नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा बदलिदिन्छ। यदि तपाई गंगाजलले बनेको गोल घेरेभित्र दीप राख्नुभयो भने यो तपाईको पूजामा कुनै पनि शक्ति बाधा पुर्याउन सक्दैन र कुनै पनि नकारात्मक शक्ति तपाईको दीप निभाउन सक्दैन। तपाईले बिना कुनै रोकटोक आफ्नो पूजा पूरा गर्न सक्नुहुनेछ र देवी देवताहरूले पनि तपाईको जीवनमा कृपा र आशीर्वाद दिनुहुनेछ। भक्तजनहरू, दियो केवल उज्यालो दिने साधन होइन, यो भगवानप्रति श्रद्धा, आस्था र सकारात्मक ऊर्जाको प्रतीक हो। जब हामी साँचो मनले शुद्धता र नियम अनुसार दियो बाल्छौं, त्यो हाम्रो घरमा सुख, शान्ति र समृद्धि ल्याउँछ। तर यदि गल्ती वा बेवास्ता भयो भने नकारात्मक ऊर्जा पनि फैलिन सक्छ। त्यसैले सधैँ सफा दियो, नयाँ बाती र पवित्र मनले पूजा गर्नुहोस्। गंगाजलले घेरे बनाएर दियो बाल्नुभयो भने कुनै पनि खराब शक्ति तपाईको पूजा वा घरमा प्रवेश गर्न सक्दैन। भगवान सधैँ तपाईमाथि कृपा गरून्। ओम जय दीप प्रकाशाय नमः। यदि तपाईलाई हाम्रो आजको ज्ञान, जानकारी र आध्यात्मिक तथ्य मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोस्। केही भन्न मन लाग्यो भने कमेन्ट गरी तपाईको भावना अवश्य लेख्नुहोस् र यस्तै धार्मिक, आध्यात्मिक तथा जीवन बदल्ने नयाँ नयाँ कुराहरू पाउनको लागि च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाएर अलमा राखिदिनुहोस् ताकि भोलिदेखि कुनै पनि नयाँ भिडियो छुट्ने छैन। राधे राधे।